खानुपर्छ है रोटी। वाउ, अब चाहिँ यहाँ तिल हाल्ने, मैले यहाँ तिल हालिसकेँ। अब चाहिँ यसलाई यसरी घुमाउनु पर्ने हुन्छ होइन। अनि त्यसपछि मात्रै हामीले खानुपर्ने हुन्छ। हाम्रो कुल देवताहरूलाई चढाउनु पर्छ। अनि त्यहाँदेखिबाट हाम्रो पितृहरूलाई। लड्डु बनाएको मैले कस्तो दामी भएछ नि अब नि।
तेल पनि भुट्नु पर्दैन पहिला?
भन्न चाहन्छु। र मकर पनि मैले बिहानै 4 बजी उठेर नुहाइ पनि सकेको छु साथीहरू। अब चाहिँ नमस्ते सेवारो, welcome अनि welcome back to my YouTube channel। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। र आजको भिडियो पनि मैले पसलबाट सुरु गरिसकेको छु। र आजको भिडियो मैले किन पसलबाट सुरु गरेँ भन्दाखेरि धेरै घरबाट सुरु गरिरहेको छु भनेर आज चाहिँ म पसलबाट पनि भ्लग स्टार्ट गर्न जाँदैछु साथीहरू। र आज तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै धेरै सन्चै छु। र आज चाहिँ पुस अन्तिम दिन हो, हजुरहरूलाई होइन धेरै धेरै स्वागत छ। आज चाहिँ अब कति धेरै काम छ घरमा पनि, अनि त्यही भनेर अब यहाँ पनि तरुलहरू लिएर आएको छु नि त। अनि बेचबाच गरेर चाहिँ घरमा गएर लड्डुहरू अनि तरुलहरू के के बनाउँछु म तपाईँहरूलाई देखाउँछु। मेरो यहाँ चाहिँ अहिले तरुलहरू के के छ भनेर है, हेर्नु सक्नुहुनेछ। यहाँ आज चाहिँ यति नै मात्रै छ होइन, हिजो नै बेचिसकेको छु। अनि आज चाहिँ थोरै मात्रै छ। अनि आज चाहिँ फेरि जराहरू चाहिँ हिजो सकिसकेको थियो, अनि फेरि लिएर आइसकेको छु। अनि लड्डुहरू छ, अनि तिलको उयोहरू छ। आज चाहिँ मान्छेको चलखेल पनि धेरै नै छैन। अघि प्रायः जसो किनेर गइसकेको छ मान्छेहरू, आज चाहिँ थोरै थोरै मात्रै छ होइन मान्छेहरू। अब फेरि अहिले बेलुका बेलुका पनि फेरि भिड हुने हुन्छ। यहाँ पनि केटाहरू हिँडिरहेछ। अनि छ साथीहरू। अनि अब चाहिँ म अब बेलुका म पनि घरमा गएर तरुलहरू लगिसकेको छु, अनि तरुलहरू उसिन्छु, अनि लड्डुहरू बनाउँछु, अनि सेलरोटी पनि बनाएर खानुपर्ने हुन्छ। हाम्रो चाहिँ माघे सङ्क्रान्ति भनेको त्यही हो, रोटी तरुलहरू होइन, यस्तो चिजहरू खाने चिज हो। अनि त्यहाँदेखिबाट मकर नुहाउनु पर्ने हुन्छ भोलि। अनि चाहिँ त्यो उयो हुन्छ नि, त्यो वन तरुलको चाहिँ टिका लाउनु पर्ने हुन्छ। त्यही भएर मैले आजदेखिबाट के भन्छ पसलबाटै भ्लग स्टार्ट गरेको छु। अब चाहिँ तपाईँहरूसँग म भरे भेट्नेछु है, हेर्दै गर्नु होला। माघे सङ्क्रान्ति हजुरहरूलाई धेरै धेरै शुभकामना। फेरि पनि भोलि पनि म शुभकामना दिन चाहन्छु तपाईँहरूलाई होइन। सबैजनाले पकाएर खानु होला। अब चाहिँ म भरे तपाईँहरूसँग फेरि। अब चाहिँ घरमा पनि आइसकेको छु र मैले चाहिँ पसलमै चाहिँ यो चामलको पिठो भिजाएको थिएँ। अनि वहीँ तारतुर गरेर अनि चाहिँ मैले मेरो छोरालाई पिठो पिसाउनु मिलमा पठाएँ। मैले चाहिँ सोचेको थिएँ घरमै अखलीमा कुट्नु पऱ्यो, अखलीमा कुटेको राम्रो हुन्छ भनेर सोचेको थिएँ, तर ढिलो हुने पऱ्यो, तरुलहरू पनि छिलेको छुइनँ नि त। अनि त्यही भनेर मैले चाहिँ अब छोरालाई चाहिँ मिलमा पठाइसकेको छु होइन। अनि त्यही भएर मैले तरुलहरू पनि यहाँ लिएर आइसकेको छु। यहाँ हेर्नु सक्नुहुन्छ है, यो सुटुनी हो होइन, अनि यो सिमल तरुलहरू होइन, अनि यिनीहरू यो जरा, इस्कुसको जराहरू चाहिँ अब यिनीहरू सबै म धोई पखाली गरेर काटेर मजाले होइन धोई पखाली गरेर राख्छु। अनि यो चाहिँ अब के भन्छ भोलि बिहान मात्रै उसिनेर खाने हो नि त, तातो तातै। अब अहिले त उसिन्यो भने त अब नियम अनुसारले त उसिन्ने आज पुसमा उसिनेर माघमा खाने हो नि त, तर अब अहिले त्यस्तो चलन छैन, तातो तातै खाने मात्रै गर्छ। अनि यहाँ चाहिँ मैले सब्जी बनाइसकेको छु। यहाँ चाहिँ मैले के को सब्जी, यो चाहिँ भैँसीको मासु हो। धेरै दिनपछि भैँसीको मासु खाँदैछु साथीहरू, किनभने आमाले खानुहुन्न, चिलाउने निस्किएको छ भन्नुहुन्छ, अनि त्यही भएर भैँसीको मासु खानुहुन्न। अब चाहिँ यहाँ मैले बेसार अनि जिरा तेजपत्ता मात्रै लगाएर फ्राई गर्दैछु। अब चाहिँ यो अझ मजाले भुट्यो भने चाहिँ यहाँ चाहिँ खोर्सानी सर्सानी प्याजहरू हाल्नुपर्छ, मसलाहरू। अहिले चाहिँ यो हल्का मात्रै मैले फ्राई गर्नु जाँदैछु होइन। अनि त्यही हो साथीहरू, अब चाहिँ म लड्डु बनाउने भनेर सोचिरहेको थिएँ, थाहा थिएन, तर लड्डु बनाउँछु कि बनाउँदिनँ साथीहरू। अब म भ्याएँ भने बनाउँछु, भ्याएन भने बनाउँदिनँ। अब यो तरुलहरू काट्छु साथीहरू। यहाँ चाहिँ साग पनि लिएको छु मैले, यो हरियो परियो साग पनि मलाई मिठो लाग्छ, मासुहरू छ भने चाहिँ होइन, यो साग पनि पकाउँछु साथीहरू। र अब चाहिँ सबै काम गर्छु। अनि यो मुलाको सलाद बनाउँछु, टमाटरमा पिसेर अनि चाना चाना पारेर, यसको पनि एकदम अचार मिठो हुन्छ साथीहरू। अब चाहिँ म तरुलहरू धुइधाइ गर्छु साथीहरू, अनि पिठोहरू पनि लिएर अब पिठो आज मुस्नु त ढिलो उयो हुन्छ, धेरै धेरै भिज्छ नि त। अब भरे भात सात खाइवरी भिजाएर राख्छु म। अनि बिहानखेरि रोटी बनाउँछु कि अहिले बनाउँछु भन्ने थाहा छैन, तर तातो तातै मिठो हुन्छ रोटी चाहिँ। अब म चाहिँ अहिले एकछिनमा तपाईँहरूसँग फेरि भेट्नेछु साथीहरू। अब चाहिँ म के के काम गर्छु तपाईँहरूलाई देखाउँदै जान्छु। चाहिँ खानासाना पनि खाइसकेँ, सबैजनालाई पनि दिइसकेँ, अनि सबैजना सुत्नु पनि तल गइसकेको छ। अब चाहिँ मलाई आनन्दले लड्डु बनाउनुलाई सजिलो हुन्छ र मैले लड्डुको लागि चाहिँ गुड पनि पकाइसकेको छु होइन। यहाँ हेर्नु सक्नुहुनेछ है, गुड चाहिँ यतिको भइसकेको छ है, यतिको बनाउनुपर्छ गुडलाई चाहिँ होइन।
अनि यहाँ चाहिँ मैले यतिको पाकिसकेको छ। अनि यहाँ चाहिँ तिल पनि मैले हालिसकेको छु, तर मैले एकदमै धेरै बिगार गरेको छु काम चाहिँ आज है। तिलहरू पनि सबै घोप्ट्यो मेरो त। यहाँ चाहिँ मैले बिगार गरेको छु। कहाँ चाहिँ यहाँ मैले ठुलो बिगार गरेँ नि त, तातो केही नभेटेर यहाँ हालिदिएको त छाक्ने धुलो पऱ्यो साथीहरू। बुद्धि बिग्रियो भने यो हुन्छ। अब यो फ्याँक्ने पनि बेला भएको थियो, ठिकै यो फ्याँक्ने पनि भएको थियो, ठिकै पनि भयो क्या होइन, त्यसमा टेन्सन छैन। अब चाहिँ यो पाकिसकेको छ, गुड चाहिँ यतिको भइसकेको छ। अब चाहिँ यहाँ तिल हाल्ने, मैले यहाँ तिल हालिसकेँ। अब चाहिँ यसलाई यसरी घुमाउने मजाले। गुड धेरै भयो जस्तो लाग्यो मलाई, ठिकै छ, धेरै भए पनि केही छैन। अब चाहिँ यस्तै सेलाएर डल्लो पार्ने। अब चाहिँ फाइनली साथीहरू म चाहिँ लड्डु बनाएर हजुरहरूसँग फेरि पनि भेट्नेछु है, हेर्दै गर्नु होला है। मैले लड्डु पनि बनाइसकेको छु। अनि यहाँदेखिबाट तरुलहरू पनि धोएर रेडी पारिसकेको छु। अब यो चाहिँ भोलि उसिन्नु पर्ने हुन्छ। अनि यही रोटीको लागि ताई पनि मैले रेडी बनाइसकेको छु। अब भोलि बिहानै उठेर रोटी बनाउँछु अनि तरुल उसिन्छु गाइसहरू। अब चाहिँ फेरि हजुरहरूसँग भोलि भेट। आज चाहिँ नेक्स्ट डे है। सबैजनालाई मेरो युट्युब फ्यामिलीहरू जतिजनालाई पनि ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। र मकर पनि मैले बिहानै 4 बजी उठेर नुहाइ पनि सकेको छु साथीहरू। अब चाहिँ तरुलको टिका पनि लगाइसकेको छु। अब चाहिँ म के गर्न जाँदैछु भन्दाखेरि अब चाहिँ म देउतालाई रोटी चढाउन जाँदैछु। यहाँ हेर्नु सक्नुहुनेछ रोटी, तरुल, लड्डुहरू चाहिँ अब चाहिँ हामी पहिले सुरुमा भगवान्लाई चढाउनु पर्ने हुन्छ होइन। अनि त्यसपछि मात्रै हामीले खानुपर्ने हुन्छ। हाम्रो कुल देउताहरूलाई चढाउनु पर्छ, अनि त्यहाँदेखिबाट हाम्रो पितृहरूलाई चढाउनु पर्छ। हाम्रो चाहिँ अब यहाँ राईको यस्तो हुन्छ चुल्हा होइन। यहाँ चुल्हामा चाहिँ यहाँ राखिदिन्छु म अब। अनि यहाँ चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा आगो बाल्नुपर्छ साथीहरू। अब सबैको आफ्नो आफ्नो नेम हुन्छ साथीहरू। सबैभन्दा पहिले भगवान्लाई चढाउने, देवी देवतालाई चढाउने, अनि आफ्नो पितृहरूलाई चढाउने, अनि त्यसपछि खाने होइन। अब चाहिँ म आगो बाल्छु साथीहरू। आज चाहिँ मैले च्यालेन्ज जितिसकेको छु। सबैजनालाई को कोले मकर नुहाउनु भयो कि भएन हेर्दै गर्नुहोला। अब चाहिँ माथि रोटी पनि आधी बनाइसकेको छु, आधी बनाउनु बाँकी छ साथीहरू, हेर्दै गर्नुहोला। ल साथीहरू, चुल्हा पनि बालिसकेको छु। हाम्रो चाहिँ यसरी राईहरूको चाहिँ यसरी चुल्हा बाल्नुपर्ने हुन्छ होइन। हाम्रो चाहिँ देवी देवता भनेकै चुल्हा हो। अनि अब चाहिँ यहाँ मैले यसरी छेउमा यसरी यहाँ रोटी, तरुलहरू, लड्डुहरू चाहिँ यहाँ राखिदिइसकेको छु। सुरुमा पोलेको रोटी भगवान्लाई होइन। अब म चाहिँ यहाँ आगो यसरी बलिरहेको छ, बिस्तारै बल्दा पनि भइहाल्छ साथीहरू। अब चाहिँ माथि जाउँ है। ल साथीहरू, हेर्नुहोस् त, तरुल पनि उसरी भर्खर हावा निस्किँदैछ, तरुल पनि पाकिसकेको छ है। अनि लड्डु त मैले हिजै बनाएको थिएँ साथीहरू, राति र हुँदी है। अब चाहिँ यहाँ छ मेरो आधी मात्रै रोटी बनाएको छु यहाँ, हेर्नु सक्नुहुनेछ रोटी। अब चाहिँ फेरि बनाउनु जाँदैछु चुल्हामा। अघिसम्म चाहिँ ग्यासमा बनाएको थिएँ, अझ यहाँ पिठो छ यति। अब चाहिँ फेरि बनाउने र अब चाहिँ तपाईँहरूसँग खाने बेलामा फेरि पनि भेट्ने। हजुरहरूले के के बनाउनु भयो कमेन्ट गर्नु होला सबैजनाले है। अनि एक दिन वर्षमा एकचोटि माघे सङ्क्रान्ति आउँछ साथीहरू, सबैले धुमधाम मनाउनु होला भन्न चाहन्छु। र अब चाहिँ हजुरहरूसँग खाने बेलामा म भेट्ने छु भनेको थिएँ, तर मलाई चित्तै बुझेन साथीहरू। अब चाहिँ म रोटी हालेको पनि हजुरहरूलाई देखाउने छु। म चाहिँ हातले रोटी हाल्छु साथीहरू, कति प्रायले चाहिँ कपले गिलासले हाल्छ नि होइन, तर म भने चाहिँ यो चाहिँ अलिक तातिएको छैन है। कस्तो राम्रो रोटी हालेँ है मैले, यो अलिक तेल तातेको छैन नि। अब यो यत्तिको भुँदैछ है। अब तपाईँलाई राम्रो बनाएर देखाउँछु है म। यहाँ हेर्नु सक्नुहुनेछ कति राम्रो हालेँ मैले रोटी है साथीहरू। म आफै बनाउँछु रोटी चाहिँ, म सानैदेखिबाट सिकेको हो नि त रोटी बनाउनु त, 8 वर्षदेखि रोटी बनाउनु थालेको, त्यही भनेर मलाई चाहिँ केही उयो लाग्दैन साथीहरू। पाको पाको रोटी तातो तातो खानुपर्छ है रोटी। वाउ, आज चाहिँ हुस्से लागेर हेर्नु न साथीहरू, आम्मामामामा, आज चाहिँ माघे सङ्क्रान्ति जस्तै लाग्यो है। बाफ्रे बाफ्रे, हेर्नु न, आम्मामामामा, के साह्रो हुस्से लागेको आज त। नुहाउनेलाई त अनि मार्ने रहेछ त्यस्तो पाराले त है। आज चाहिँ ठ्याक्कै माघे सङ्क्रान्ति जस्तै देखियो। छोरालाई चाहिँ नुहाउनैकिन लड्डु र तरुल खायो, अनि टिका पनि गइस, फेरि अब टिका लगाइदिनु पर्यो। कहाँ चाहिँ वन तरुलको लाउनु पर्छ अरे नि त टिका त नि। खै।
कस्तो टिका?
नुहाउनु सुहाउनु छैन?
हजुर।
हौ। चिया नखाने? हाई भन्न।
हाई।
कस्तो लाग्यो माघे सङ्क्रान्ति?
एकदम ठिक छ।
कसले लगाइदियो टिका?
यो बाबाले लगाइदियो।
हो? अघि?
आएको छ।
राम्रो आएको छ। अहिले देखाउँछु।
ल।
लु, रोटी खाने अझै? मिठो छ रोटी?
मिठो।
हो? मैले पकाएको अघि भर्खर।
ए, ल, ल।
रोटी। ल, ल, खाऊ ल।
ल, ल।
अब चाहिँ मेरो पालो आइसकेको छ खानुलाई रोटी र तरकारी। अनि तरकारी पकाएँ, बन्दाकोपी र आलुको मटर। अनि मेरो साथीहरू चाहिँ आइपुगेको छैन, अहिले कतिखेर आउँछ कोनि, तिनीहरूको लागि चाहिँ मैले राखिदिइरहेको छु। आँटा पनि अलिक डुबाएर तातो तातै दिनुलाई। अनि मेरो लागि चाहिँ यहाँ आइसकेको छ साथीहरू। अब चाहिँ म खान्छु रोटी तरकारी निरामिष। मलाई चाहिँ मिठो लाग्छ निरामिष खानालाई, होइन। अब चाहिँ मेरो पालो। हामी चाहिँ यसरी माघमै लड्डु सड्डु तरुल चाहिँ म खाँदिनँ, खासै मन पर्दैन साथीहरू। अनि अब चाहिँ खाने हो। अनि हामी चाहिँ अब घरमै खाँदै पकाउँदै खाँदै गऱ्यौँ है साथीहरू, काहीँ घुम्नु सुम्नु पनि गएन होइन खासै। अब चाहिँ मेरो पालो आइसकेको छ खानुलाई है। बन्दाकोपीको सब्जी मिठो हुन्छ। रोटी पनि यति मिठो भयो कि साथीहरू, आमा। अनि दिदीहरूलाई पनि पुऱ्याइदिएँ, सबैलाई पुऱ्याइदिएँ। घरमा पनि आउनुभएको थियो भाइहरू, भाइहरूलाई पनि दिएँ। रोटी मिठो लाग्यो रोटी क्या। अनि तरुल चाहिँ खासै चित्त लाग्दैन कि साथीहरू मलाई। यहाँ त भौतारे पकाउनु पनि हुन्छ क्या साथीहरू। तर हामी इन्डिया बस्ने ठाउँमा चाहिँ, इन्डियामा चाहिँ 3 किलो 4 किलो रोटी बनाउनुपर्छ, सबैलाई पुऱ्याउनुपर्छ, छिमेकीहरूलाई सबैलाई पुऱ्याउनुपर्छ। अनि सबैले हाम्रो घरमा पनि ल्याइदिन्छ, अनि हामीले पनि सबै घरमा पुऱ्याउनुपर्छ क्या। त्यस्तो चलन छ क्या, नपकायो भने त धरै पाउँदैन। सबैले पुऱ्याउनुपर्छ घर घरै, त्यस्तो कडा नियम छ क्या। मेरो साथीहरूले बोलाएको खै, खसीको मासु लिनु जान्छु माथि दिदी, अनि लिएर आउँछु भनेर भन्दै थियो। फेरि खसी त म खाँदिनँ नि त। मिठो भयो। तरुलहरू त खान्न नि त म। मिठो लाग्छ क्या। माघ लाग्यो, माघ लाग्यो भन्दा भन्दा माघ पनि सकिन आँटिसक्यो साथीहरू है। अब माघ पनि सकिहाल्छ। अनि साथीहरू, आज चाहिँ म 1 बजी उठेको थिएँ क्या, 1 बजी बिहान भयो भनेर 1 बजी उठेको थियो, फेरि सुतेँ। 1 बजी उठेर के गर्नु होइन, अनि सुतेँ अरे। अनि फेरि भरे 4 बजी उठेँ, 4 बजी उठेर नुहाइधुवाइ गरेँ। मेरो माघ चाहिँ यसरी मनाएँ साथीहरू, तपाईँहरू कसरी मनाउँदै हुनुहुन्छ? घुम्नु जानुभयो होला कता कता, हामी त घुम्नु जानु पाउँदैन साथीहरू, भिड हुन्छ। ल, अब एकछिनमा भेट्छु ल, मेरो साथीहरू पनि आउनु आँट्नु भएको छ। देख्दैन। ल, माघे सङ्क्रान्ति हाम्रो चाहिँ यस्तो चल्दैछ। अब छोरी बल्ल आइपुगेको अवस्था छ।
तिलको लड्डु चाहिँ किन छोप्नु?
खाँदैनौ त अनि के हो गर्नु तिमीहरूलाई?
म सुताले।
नमस्ते ढोक दिया, नमस्ते ढोक दी।
तिलको लड्डु।
तिलको लड्डु यो अब जाडोभरि खान्छ मेरो छोराहरूले।
ढुसी परे जस्तो के छ?
खा। गुड हौ, गुड हो क्या?
ए।
छैन।
यसरी खानुपर्छ।
लड्डु बनाएको मैले कस्तो दामी भएछ नि अब नि।
मिठो छ।
थट पाकेको पाकेको तिल हो। हाम्रो चाहिँ निरामिष सब्जी फुलकोपी ए बन्दाकोपी, आलु, मटर अनि यही टमाटरको सब्जी। मासु नखाएको, हिजो भैँसीको मासु खाइसकेको, अनि आज चाहिँ सिम्पल पाराले खाएको। अरू सबैजनाले खाएर पनि गइसकेको अवस्था छ। अब चाहिँ हामी मात्रै छौँ, खाँदैछौँ तिनजना। मैले त अघि नै खाइसकेको थिएँ, अनि मेरो साथी र छोरी चाहिँ बल्ल आइपुगेको छ र बल्ल बल्ल खाँदैछ उनीहरू चाहिँ। अरूले चाहिँ सबैले खाएर गइसकेको अवस्था छ। ल लाई फेरि पनि होइन, हामीले चाहिँ अब एकदमै माघे सङ्क्रान्ति मनाइसकेका छौँ साथीहरू। र जतिजना पनि देश विदेशमा छरेर रहनुहुने हाम्रो नेपालीहरूलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। र आजको भिडियो मैले यहीँसम्म हुनेछ साथीहरू, किनभने हामीले चाहिँ एकदमै मस्त मजाले माघे सङ्क्रान्ति मनायौँ। रोटी सोटी तरुल सरुल खानेकुराहरू जति पनि खायौँ, भएको जति बनाउनु पर्ने जति सबै पनि खायौँ साथीहरू। र आजको भिडियो यहीँसम्म हुनेछ, फेरि पनि नयाँ भिडियो लिएर आउनेछ साथीहरू। आजको भिडियो यहीँसम्म हुनेछ र बाई बाई साथीहरू, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु।